र यो चाहिँ सेवक स्टेसन है। यहाँ फर्स्ट टाइम मैले गाडी लिएर आएको, किनभने सेवक स्टेसनमा प्रायः प्यासेन्जरहरूले यहाँ ल्याउँदैन। यहाँ चाहिँ आसामको गाडीहरू चाहिँ बेसी यहाँबाट जान्छ है। र यहाँ एउटा भाइले देखाइदिनु भयो, यहाँबाट चाहिँ टिकट काउन्टर, यो चाहिँ भर्खर नयाँ बनिँदै रहेछ है। यसमा केही बनिएको छैन अहिले, ओपनिङै भएको छैन, अझै कन्स्ट्रक्सन चल्दैछ यसमा। र यो चाहिँ सेवक रेलवे स्टेसनको जग्गा है। र यहाँ टेलरहरू छ है। र यहाँ यो यस्तो चढेर जाने यहाँबाट है, के भन्छ यसलाई अलिकति मलाई याद छैन है। र यस्तो खाले चाहिँ यहाँ तपाईँहरूलाई अलिकति म देखाइदिन्छु। यहाँभित्र चाहिँ यहाँबाट पसेर जाने रहेछ। यहाँबाट मान्छेहरू पनि अझै निस्किँदो रहेछ। यहाँ बसहरू पनि रहेछ है, गान्तोक पो रहेछ, गान्तोक अप्सरा सिलगढी बसहरू रहेछ यहाँनिर। अन्त यहाँभित्र चाहिँ यस्तो रहेछ। यो चाहिँ सेवक रेलवे स्टेसनको है। र मेरो एकजना लोकल प्यासेन्जर पनि हुनुहुन्थ्यो मार्तमको, र उहाँ पनि गइदिनु भएको छ। त्यो बिचरा टुरिस्टको टिकटहरू कहाँ पाउँछ भनेर हेरिदिनु अलिकति, र हेरौँ है टिकटहरू कहाँ के पाउँदो रहेछ। र यहाँ रहन चाहिँ रहेछ, यहाँबाट सेवक स्टेसन भनेर पर लेखिरहेछ। म तपाईँलाई अलिकति जुम गरेर देखाइदिन्छु हो, देखाइदिनु ट्राई गर्छु। यहाँ सेवक स्टेसन भनेर यहाँ लेखेको छ हो। यहाँ यस्तो छ, मान्छेहरू हिँड्दैछ है सबैजना। र यहाँ पुरा काम चल्दैछ रेलवेको हो। र मेरो प्यासेन्जर चाहिँ अहिले यतै जानुभएको छ टिकट काट्नु। उहाँ चाहिँ टुरिस्ट हो दुईजना चाहिँ। र यो जग्गालाई चाहिँ सेवक स्टेसन भन्छ है। यता वेटिङ गर्ने जग्गाहरू पनि छ यहाँनिर, अलिक शीतल छ यहाँनिर चाहिँ। यहाँनिर यस्तो छ। र यहाँ प्यासेन्जरहरू पनि झर्दो रहेछ है। र प्यासेन्जरहरू झरेर यहाँ बाहिर निस्किँदो रहेछ। र यहाँ मेरो प्यासेन्जरले टिकट पायो कि पाएन अलिकति हेरौँ है। र किनभने हेल्प पनि गर्दैन, खालि पैसा मात्रै हेरेर हुँदैन है। बिचरा टुरिस्टहरू आएको र उहाँहरूको लागि वेटिङ गरिरहेको छु मैले है। टिकट पाउँछ पाउँदैन, पाएन भने उहाँहरूलाई फेरि जङ्सन लिएर जानुपर्छ, किनभने यहाँ टिकट पाएन भने यहाँ त्यसै लथालिङ्गै छोड्नु भएको छैन हो। र त्यसले गर्दा चाहिँ मैले सामान झारेको छुइनँ। र हस्बेन्ड वाइफ दुईजना छ यहाँ झर्ने चाहिँ, जुन चाहिँ आसाम जाने, र हस्बेन्ड चाहिँ यहाँ टिकट काट्नु जानुभएको छ। र उहाँसँग मेरो लोकल प्यासेन्जर पनि गइदिनु भएको छ। भन्नु अलिकति हेल्प गरिदिनु पऱ्यो, बिचरा गएर टिकटहरू कता पाउँछ के पाउँछ अलिक सोधीखोजी गरिदिनु पऱ्यो, अनि भएन भने चाहिँ सँगै लिएर जानुपर्छ भन्दै थियो। र लोकल प्यासेन्जरले पनि मेरो पुरा टुरिस्टको हेल्प गरिदिन्छ है। र हामी यहाँ अलिकति यहाँ वेट गरिरहेछ, अब हेरौँ टिकट पाउँछ पाउँदैन। र त्यहाँदेखि चाहिँ हामी निस्किन्छ है यहाँबाट। अहिलेसम्म आइपुग्नु भएको छैन टुरिस्ट मेरो, किनभने त्यहाँ पर सेवक जुन चाहिँ टिकट काट्ने जग्गा छ यो जग्गा, त्यहाँ पुग्नु चाहिँ यो फ्लाइओभर ब्रिज माथि चढेर जानुपर्ने रहेछ। यस्तो यो फ्लाइओभर ब्रिज यहाँ माथि चढेर यस्तो गएर चाहिँ यो जग्गामा चाहिँ रहेछ टिकट काट्ने जग्गा चाहिँ। र हेरौँ है मेरो प्यासेन्जरले टिकट पायो कि पाएन। आउनु चाहिँ निकै प्यासेन्जरहरू आउँदो रहेछ यहाँनिर है, यो प्लेटफर्ममा सेवक स्टेसनमा यहाँ है। तर यहाँ चाहिँ गाडीहरू चाहिँ मैले देखेन त्यति साह्रो, गाडी चाहिँ एउटा छैन। ए अच्छा, यो बसको प्यासेन्जर रहेछ नि त उहाँको। यो अप्सरा बस मैले तपाईँहरूलाई एकछिन अगाडि देखाएँ, गान्तोक अप्सरा सिलगढी बस लागिरहेको छ यहाँ। यो बसको प्यासेन्जरहरू रहेछ नि त यो ट्रेनमा आएको सेवक रेलवे स्टेसनमा चाहिँ। यहाँ बस बोलाएको रहेछ नि त है, बस रिजर्भ गर्नुभएको होला। ए सबैहरू यो सबैजना एउटै बसको रहेछ प्यासेन्जरहरू। र यो बाटो यहाँबाट चाहिँ सेवक स्टेसनमा पस्दो रहेछ। गाडी जाने बाटो चाहिँ यता रहेछ। त्यहाँ रेलगेटमा एउटा आन्टीलाई सोधेको र यताबाट जानु नि गाडी चाहिँ यताबाट जान्छ भनेर पठाइदिनु भयो है। र यहाँबाट चाहिँ गाडी लिएर आएर यहाँ टेलरहरू पनि है, यसलाई टेलर भन्छ नि, यो लामो गाडीलाई चाहिँ टेलर भन्दो रहेछ कि, टेलर पनि यहाँ पुरा कुद्दो रहेछ।
यत्रो लामो टेलर है। र यहाँ ग्राउन्ड पनि रहेछ, फुटबल खेल्ने ग्राउन्ड रहेछ है, ठुलो ग्राउन्ड छ, पोस्ट भएको हो। पाएँ टिकट पाएँ, ल टिकट चाहिँ पाएछ है। मेरो यहाँ अगाडि यो गेस्ट हो र उहाँले हेल्प गरिदिनु भयो, गेस्टको पुरै गएर चाहिँ टिकट पाउनु भएछ है। र अब मेरो दुईजना गेस्ट चाहिँ यहीँ छोडेर र दुईजना उहाँहरू चाहिँ बागडोग्रा जानेवाला छ र उहाँहरूलाई चाहिँ म सिलगढीसम्म छोडिदिन्छु र त्यहाँबाट म अर्को प्यासेन्जर खोजेर लिएर हिँड्छु है। र अलिकति म यहाँ सामान निकालिदिनु पऱ्यो, गेस्टको सामान पनि बेसी छैन, कम्ती छ। यहाँ सुटकेस है ना? चलिए बहुत अच्छा हुआ ना, आपको इधर ही मिल गया।
Thank you भैया बोला।
जी जी भैया को भी thank you बोल दीजिए, भैया आपको सारा टिकट विकट कटवा दिया।
और क्या है? ये भी है क्या आपका? ये
हाँ देख लीजिए सामान बढ़िया से देख लीजिए, हाँ कुछ छूटना नहीं चाहिए।
अपना सामान देख लो, यहाँ से आसाम नहीं भेज पाए। चलो आराम से एनजीपी जाएंगे ना, ट्रेन मिस हो जाएगा।
हो गया ना, चलिए हाँ ओके।
ठीक है ठीक है,
थोड़ा देर आधा घंटा वेट करो, ठीक है। चलो सेफ जर्नी, आराम से आराम से।
अगाडि बस्नुहोस्।
आप भी जाइए अच्छे से।
हाँ मेरा तो चलो।